फुल फुल्छ बोटमा, पात झर्छ रोडमा। फुल फुल्छ बोटमा, पात झर्छ बोटमा, सुन्नु न सासु आमा, हजुरको छोरीले किस खाइदेऊ मेरो ओठमा। So welcome back to my channel, so NDS vlog. So new day new भ्लगको साथ तपाईँहरूमा आइसकेको छु म एनडिएस भ्लग। सो आज चाहिँ गाउँ आएको छु है। असार हिजो 15, आज चाहिँ हिजो असार 15 खानालाई यसो गाउँतिर आएको थिएँ। अनि कोदो रोप्ने टाइम भइरहेछ, धान रोप्ने टाइम भइरहेछ हाम्रोतिर चाहिँ। सो मकै यत्रो ठुल्ठुलो भइसक्यो। सो अनि हिजो आएको होइन, गाडी पाएन, 10 बजीतिर हिँडेको थिएँ काठमाडौँबाट। सो अनि आज चाहिँ अब ट्याक्क हिँडेर आएको नि त, आधी बाटो जति, आधी बाटो भन्दा पनि किनभने 2-3 घन्टाको बाटो हिँड्दै आएको थिएँ। अनि सो हल्का जिउ पनि दुखेछ, अनि सुतेको भर्खरै उठेँ है म चाहिँ। अहिले चाहिँ ठ्याक्कै 8 बजिसक्यो, 8 बजे उठेको। सो अनि अब मम्मी कहाँ जानुभयो भनेर मम्मी खोज्न हिँडेको म यतिखेर। अब 8 बजी उठेछु, असारमा धान रोप्न आएको छोरो यस्तो छ हालत, मस्त सुतेर 8 बजी सुतेर उठिरहेको छु। मम्मी हौ, ओ मम्मी, कोदो रोपेको हो? बुवाले बोलायो माथि घरमा। सो अनि मम्मी चाहिँ कोदो रोप्न लाग्नु भएको छ, म चाहिँ अनि यतै भिडियो बनाउँदै हिँडिरहेको। सो हाम्रो गाउँ यस्तै छ है साथीहरू, सरर हाम्रो गाउँ यस्तै छ। म चाहिँ कोदो बारीभित्र छिर्दैछु, मकै बारीभित्र। हाम्रो चाहिँ मकै हुँदै कोदो रोप्छ कि, अनि त्यही भएर अलिकति गाह्रो हुन्छ, पास्छ, खन्नलाई गाह्रो हुन्छ। अनि मम्मी चाहिँ यहाँ कोदो रोप्न लाग्नु भएको छ। ओ मम्मी हौ, अनि बुवाले बोलायो भनेको नि त नि। मेरो मम्मी कोदो रोप्न लाग्नु भएको छ यहाँ मस्त।
पकाउन त तैँले पनि पकाउनु। पकाएर
म तरकारी पकाउनु अब।
पकाइहाल्नु, मासु पकाउनु आउँदैन पकाउनु।
हाम्रो अब यस्तो हुन्छ है, बिरुवा छ होइन। अनि बिरुवामा चाहिँ अब हामी चाहिँ खासमा रामेछापतिर त अब सुन्तला जुनार भनेको त एकदम चर्चित फल हो होइन। अनि त्यही भएर अहिले चाहिँ हामीले सबै बारीभरि 100 भन्दा बढी सुन्तलाको बिरुवाहरू छ क्या, यस्तो सानो सानो। अब ठुलो भइसकेपछि यो मकैहरू चाहिँ रोप्न मिल्दैन, कोदो मात्र मिल्छ। अनि यो अब यो रोपेको ठ्याक्कै 1 वर्ष भयो। पहिला ल्याउँदा चाहिँ यति यति थियो, अहिले यति यति भइसक्यो। अब केही वर्षपछि चाहिँ यो फल्न सुरु हुन्छ। अनि त्यहाँबाट अब त्यही हो, राम्रोसँग चाकर गरेर अब मलछल मलजल पुर्याउने हो भने राम्रो हुन्छ है हाम्रोतिर चाहिँ सुन्तला। अनि सो म चाहिँ मकैबारीभित्र स्याल जस्तै कराउँदै बसिरहेको छु। सो म चाहिँ हाम्रो कोदालोले, हेलो मेरो हतियार। सो म मकै गर्न, अब मकै त के खन्नु, कोदो रोप्नलाई खन्न लागेको। अनि हाम्रो चाहिँ अब यो मकैबारीभित्रै रोप्नुपर्छ कि, मकै पाकेको हुन्न नि त। अब कति बेसीतिर त पाकिसकेको हुन्छ नि त, हाम्रो त लेक पर्छ नि त, अलि माथि नै हो क्या, रामेछापको सैलुङभन्दा अलिकति तल हो नि त। अनि अब मकै भित्रै यसरी रोप्नुपर्छ कि। भर्खरै मकै त यस्तो यस्तो भयो है, मकै चाहिँ यस्तो यस्तो भएको छ भर्खरै, सबै हेर्नु न है, यस्तो यस्तो भयो भर्खरै। अनि सो अब यो काट्ने त भएन, अनि त्यही भएर यस्तो गर्ने। तर यसपालि धेरै सजिलो छ, झारहरू धेरै रहेनछ मकैबारीभित्र। अनि मकै पनि पातलो छ, तर यसपालि मस्त खनिने भयो। अब त्यही हो, एक दिन जति चाहिँ गाह्रो हुन्छ होला खन्नलाई, त्यसपछि चाहिँ सजिलो हुन्छ है। जिउ दुख्छ होला एक दिन चाहिँ। म आएपछि त कोदो रोप्नु पर्यो, यत्रो दुःख गरेर आएको छु। अनि सो आज कोदो रोपिरहेको थियो। आज चाहिँ म खन्ने, अनि बाबा, मम्मी अनि एउटा दाइ आउनु भएको छ, तिनजना चाहिँ रोप्ने, म एउटा चाहिँ खन्ने गरिरहेको छौँ। हाम्रो चाहिँ कोदो यसरी रोप्छ कि मकैबारीभित्र कोदो यसरी ट्याक्क कोदो रोप्ने, यता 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 कोदो रोपिसकेको, म चाहिँ खनिरहेको छु। ऊ पारिपट्टि कोदो रोपिरहेछ हाम्रोमा पारिपट्टि। मम्मी दाइ हुनुहुँदो रहेछ, बुवा त कता भागिसक्यो? छैन, टाप्सिङ कसिसक्यो। सो म चाहिँ खनिरहेको थिएँ अनि बसिरहेको, अहिले चाहिँ अल्छी लागिरहेछ नि त, टक्क खन्ने रोप्ने मेलो पुर्याएर बसिरहेको छु म असारमा। यस्तो रमाइलो छ मेरो जिन्दगी है। तर पास छ कि यो मकैले पास छ नि त, अनि गाह्रो हुन्छ। मेरो मम्मी, मम्मी यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु न मम्मी, नहेर्नु।
को हो? यस्तो जनाले के बनाएको त?
ओ मेरो मम्मी। अनि के अब कोदो रोप्या त हो नि, के रोप्नलाई? भ्लग बनाएको। ऊ दाइ छ, दाइ हेलो भन्नु न, हेलो भन्नु न यहाँ, हेलो। हाम्रो कोदो रोपाइ चलिरहेछ असारमा। यसरी मकै बारीभित्र कोदो रोप्नुपर्छ साथीहरू।
लु यता यता खानु।
यस्तो पास छ हट, आज पुरै पासेर होइन, अब मर्नु बेला भइसक्यो यहाँ। यस्तै हो, लामखुट्टेले टोक्छ, पास्छ, जिन्दगी गाह्रो छ,
सस लगाएको भए हुन्थ्यो नि, सस नलगाउनु।
यस्तै हो। अब पासिरहेछ अनि अब कोदो रोपेको आज, अब भोलि धान रोप्ने भनिरहेछौँ, के हुन्छ है। सो म चाहिँ घर आइसकेँ होइन, तल मम्मी ड्याडी अनि दाइजी रोपिरहनु भएको छ। म चाहिँ अब मेलो पुऱ्याइदिएर अनि त्यहाँबाट घरमा आएर हात गोडा धोएर बसिरहेको छु। अनि सो अब आजको भिडियो चाहिँ यति नै। सो मेरो युट्युब च्यानल एनडिएस भ्लगलाई सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुकमा नवीन श्रेष्ठ छ, नवीन श्रेष्ठलाई फलो गर्न नभुल्नु होला र भिडियोलाई लाइक गर्न नभुल्नु होला। So thank you so much सबैजनालाई, बाई।